कुराहरू आइसक्यो, म दोहोऱ्याउँदिनँ। कतिपय यो कुराकानी हेर्दा सवाल जवाफ जस्तो पनि देखियो, तर यो विषय चाहिँ अलिकति हामी पत्रकारहरूको पनि अपेक्षा के छ माननीयज्यूहरूसँग र माननीयज्यूहरूको अपेक्षालाई सेयरिङ गरेर यसले एउटा सम्बन्धलाई स्थापित गरेर संसदीय रिपोर्टिङको अभ्यासमा हामी जिल्लाका पत्रकारहरूलाई पनि एउटा अगाडि बढाउनको लागि यो खास गरी केन्द्रित हो जस्तो मलाई लाग्छ। र खास गरी माननीयज्यूहरूले नकारात्मकताका कुरा गर्नुभयो, तर हामीले बुझ्नुपर्ने कुरा कहाँनिर छ भने अहिले सामाजिक सञ्जालले एउटा चाहिँ भ्रम सिर्जना गरेको छ, एउटा मिथ्या सूचनाहरू फैलाएको छ, होइन? मिसइन्फर्मेसन र डिसइन्फर्मेसन चाहिँ आज सामाजिक सञ्जालबाट चाहिँ नि प्रेषित भइराखेको छ। सामाजिक सञ्जालमा आएका कुराहरूलाई यो चाहिँ पत्रकारले नै प्रेषित गर्यो भन्ने जुन आम भाष्य छ, माननीयज्यूहरूले त्यसलाई चाहिँ त्यो भाष्यमा यहाँहरू पनि चाहिँ नि समावेश हुनु भएन। आज मेन स्ट्रिमको पत्रकारिता गर्ने हामी पत्रकारहरू सामाजिक सञ्जालबाट चाहिँ बदनाम हुनु परेको छ र यसको लागि आज यहाँ चाहिँ सरकारवाला मुख्य चाहिँ निकायका मान्छेहरू यहाँ त्यहाँ हुनुहुन्छ। यसको लागि यो कुरालाई चिर्नको लागि चाहिँ हामीले मिडिया साक्षरताको अभियानलाई सञ्चालन गर्नुपर्छ। यो कुरालाई यहाँहरूले चाहिँ आफ्नो सभामा पनि चाहिँ राख्न सक्नुहुन्छ। सामाजिक सञ्जाललाई कसरी चाहिँ हामी नियमन गर्ने, नियन्त्रण गर्ने, यो विषयमा हामीले ध्यान पुर्यायौँ भने एकैछिन तपाईँले सोच्नुभएको नेगेटिभिटीलाई चाहिँ नि हेर्ने हो भने तपाईँले अधिकांश इन्फर्मेसनहरू चाहिँ सामाजिक सञ्जालका चाहिँ स्रोतहरू हो, होइन? तर मेन स्ट्रिममा आएका कुराहरू त अघि अर्जुनजीले भने जस्तो तथ्यपरक कुराहरू छन् नि त, होइन? हाम्रो जिम्मेवारी नै हामी खबरदारी गर्ने हो, होइन? र अर्को कुरा जुन सकारात्मक कुराहरू आएनन् भन्ने छ, सकारात्मक कुरा पनि हामीले लेख्ने हो। तर म के भन्छु भने यहाँ आउने अधिकांश पत्रकारहरूले एकाध बाहेक सांसदै चिन्नुहुन्न। त्यो कमजोरी पत्रकारको मात्रै होइन होला नि त। तपाईँले आफ्नो जिल्लाका पत्रकारहरूसँग कतिचोटि अन्तर्क्रिया गर्नुभयो, आफ्नो क्षेत्रका पत्रकारहरूसँग कति अन्तर्क्रिया गर्नुभयो, तपाईँ कसरी निकट हुनुभयो? अघि विक्रम लुइटेलजी र विवेक गौतमजीले प्रस्तुत गरेको डकुमेन्ट नै पर्याप्त छ। त्यहाँ भएका कुराहरू हामी दुवै पक्षले कार्यान्वयन गर्ने हो भने वास्तवमा धेरै कुराहरू हामी सम्बन्धलाई अगाडि बढाएर यो समाजलाई अगाडि बढाउन सक्ने चाहिँ कुराहरू छन्। यहाँले विकास निर्माणमा गरेका कामहरू, यहाँले संसदमा राखेका चाहिँ कुराहरू त्यो कति चाहिँ नि सार्थक छन्। हामी आज चाहिँ प्रदेश सभा एउटा औपचारिक थलो जस्तो मात्रै भएको छ। यहाँहरू आफ्नो क्षेत्रको नागरिकले यो कुरा राखिदिनु भन्नुभयो, उहाँ लगेर राखिदिनु भयो, तर त्यो समस्या सम्बोधन भयो कि भएन खबरदारी अहिलेसम्म यहाँहरूले गर्नुभएको छ, यसलाई फलोअप गर्नुभएको छ। वास्तवमा यहाँले संसद सभामा राखेको चाहिँ नि कुराहरू मैले यो त्यहाँ राखेको थिएँ, यो सम्बोधन भयो भनेर पत्रकारहरूलाई सार्वजनिक गर्नुहोस् न, त्यो रिजल्ट हो नि त। त्यसले एउटा सम्बन्ध पनि बनाउँछ, होइन? र त्यसले चाहिँ एउटा रिजल्ट पनि दिन्छ। र खास गरी हामी सञ्चारकर्मीहरू यहाँहरूको नजिक रहेर हामी काम गर्न चाहन्छौँ, तर जुन राजनीतिक आँखाले यहाँहरूले पनि हेरिदिनुहुन्छ त्यो बन्द गर्नुहोस्। यहाँहरू के चाहनुहुन्छ, केही कुरा भन्नु पऱ्यो भने पहिले आफ्नो पार्टी निकटकै हेर्नुहुन्छ, किनभने यहाँहरू त कुनै न कुनै दलबाट जानुभएको छ नि त। त्यसले गर्दा पत्रकारहरूलाई दलको आँखाबाट होइन, यो एउटा व्यावसायिक पत्रकार हो भन्ने हिसाबले चाहिँ नि यहाँहरूले सोचिदिनु पर्यो र पत्रकारितालाई, पत्रकारहरूलाई जहिले पनि स्वतन्त्र निष्पक्ष राख्नको लागि राजनीतिक दलहरूको, विधायकहरूको मुख्य भूमिका हुन्छ। त्यसले गर्दा यहाँहरूले पनि गलत ढङ्गले प्रयोग नगरिदिनु होला। हामी पत्रकार महासङ्घ र पत्रकारका विभिन्न सङ्घ सङ्गठनहरूले पत्रकारहरूलाई आचार संहिताको बारेमा हामीले बेला बेलामा चाहिँ नि जागरण सञ्चालन गर्छौँ, उहाँहरूलाई सम्झाइरहेका हुन्छौँ र व्यावसायिक पत्रकारिताको अभ्यासमा हामी अग्रसर गरिरहेका हुन्छौँ र विभिन्न तालिमहरू पनि गरिरहेका हुन्छौँ। र मेरो आग्रह के छ भने मैले अघि पनि भने, यो प्रदेशकै सबैभन्दा बढी माननीयज्यूहरू भएको, प्रदेशकै सबैभन्दा बढी चाहिँ सञ्चार माध्यम र सञ्चारकर्मी भएको यो जिल्लामा अब संसदीय अभ्यासको लागि यहाँहरू र सञ्चारकर्मी बिचको चाहिँ सम्बन्धलाई एउटा सुमधुर बनाउनको लागि यहाँहरूले ल्याएका राज्यका चाहिँ स्रोतहरूलाई सही रूपमा सदुपयोगको लागि र यो समाजमा एउटा चाहिँ सुशासन कायम गर्नको लागि र समृद्धि हासिल गर्नको लागि कमसेकम जिल्ला तहमा पनि यस्ता कार्यक्रमहरूलाई प्राथमिकताका साथ अगाडि बढाइदिनुहोस् भन्ने मेरो अपेक्षा छ। सबै साथीहरूको पनि यही अपेक्षा होला। त्यसको लागि म मेरो कुराहरू धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू। अब।